प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले गत असार 26 गते बामदेव गौतमको जन्मदिन पारेर उनलाई पार्टीको उपाध्यक्ष पद अफर गरेका थिए। 8 महिनापछि ओली शनिबार आफ्नो जन्मदिन मनाउने तयारी गरिरहँदा उनै गौतमलाई राष्ट्रिय सभामा लगेर प्रधानमन्त्री समेत बनाउन मिल्ने संविधान संशोधनको प्रस्तावको साक्षी बने। संयोग नै भनौँ, जसरी गौतमलाई उपाध्यक्ष बनाउने प्रस्ताव नेकपाको विधान विपरीत थियो, उसै गरी उनलाई राष्ट्रिय सभा सदस्य मनोनयन गरेर प्रधानमन्त्री बनाउने कुरा पनि संविधान विपरीत छ। असार अन्तिम सातातिर आफू विरुद्ध खडा भएको अर्को गुटलाई तितर बितर पार्न गौतमलाई उपाध्यक्ष अफर गरेका ओलीका लागि शनिबार साँझको प्रस्ताव भने अनपेक्षित थियो। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनयन गर्ने र राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न सक्ने गरी संविधान संशोधनको प्रस्ताव ल्याउनुभयो। बैठकबारे सचिवालयका एक सदस्यले भने, त्यो प्रस्तावमा प्रधानमन्त्रीज्यू असहमत हुनुहुन्थ्यो, तर पनि उहाँ मौन बस्नुभयो। बैठकमा उपाध्यक्ष गौतमले आफूलाई राष्ट्रिय सभा सदस्य बनाउने कुरा कहाँ पुग्यो भनेर सोधेपछि दाहालले उक्त प्रस्ताव गरेका थिए। दाहाल र गौतमको सहमति बमोजिम नै उक्त प्रस्ताव सचिवालय बैठकमा पुगेको थियो। गौतम निवास भैँसीपाटीमा गत पुस 23 गते अध्यक्ष दाहाल सहितका नेताको भेला भएको थियो। स्रोतका अनुसार भेलामा राष्ट्रिय सभा सदस्य र प्रतिनिधि सभा सदस्यको समान हैसियत हुने गरी संविधान संशोधनको पहल गर्ने सहमति बनेको थियो। त्यही सहमतिलाई इमान्दारिताका साथ पालना गरेको देखाउन दाहालले उक्त प्रस्ताव ल्याएको ओली पक्षधरको बुझाइ छ। यो खबर कान्तिपुर दैनिकमा बिनु सुवेदीले लेख्नु भएको छ। दाहालले राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउने गरी अध्ययन गर्न कार्यदल बनाउने प्रस्तावका साथमा राष्ट्रिय सभा सदस्यको संख्या बढाउनु पर्ने अर्को प्रस्ताव पनि ल्याएका छन्।
कम्युनिस्ट पार्टीहरू सत्तामा नहुँदा, आन्दोलनमा हुँदा, क्रान्तिमा हुँदा निकै ठुलो त्याग गर्न सक्ने, तपस्या गर्न सक्ने र नभएको सत्ता चाहिँ प्राप्त गर्न सक्ने कम्युनिस्ट पार्टीले। तर सत्ता प्राप्त गरिसकेपछि कहीँ न कहीँ त्यो आदर्शबाट विचलित हुने गरेका थुप्रै घटनाहरू विश्व इतिहासमा पनि छन् र नेपालको इतिहासमा पनि त्यसका सङ्केतहरू, लक्षणहरू देखिने गरेका छन्। त्यहाँ गइसकेपछि पद, प्रतिष्ठा, लोभ, लालचा अनि विभिन्न खालका विसङ्गति, विकृति, भ्रष्टाचार जन्य क्रियाकलापहरू देखिन जाने, हिजो मृत्युलाई सामना गरेर जस्तोसुकै तपस्या गर्न पनि तयार हुने, त्याग गर्न पनि तयार हुने, प्रतिक्रियावादीका जेल नेल यातना र मृत्युलाई पनि हाँसी हाँसी सामना गर्न सक्ने मान्छेहरू शासन हातमा आइसकेपछि बिस्तारै तिनीहरू नै अर्कै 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 जनताबाट अलिकति कटेको जस्तो, जनभावनालाई सम्मान गर्न नसके जस्तो देखिने कम्युनिस्ट पार्टीका नेताहरू, कम्युनिस्ट पार्टीको नेतृत्व नै आफ्नो आदर्शबाट च्युत भएपछि, आफ्नो उद्देश्य र वैचारिक निष्ठाबाट विचलित भएपछि पुँजीपति पनि चाहिँदो रहेनछ, सेना पनि चाहिँदो रहेनछ, बन्दुक पनि चाहिँदो रहेनछ, आफैले आफैलाई सिद्ध्याउने रहेछन्। हामीले चाहे सोभियत सङ्घको कुरा भनौँ, चाहे पूर्वी युरोपका समाजवादी देशहरूको कुरा भनौँ, यस्ता परिघटनाहरू हामीले देख्यौँ। र यसो हेऱ्यौँ भने हाम्रो पनि चाहिँ नियति त्यतै जाने खतराका सङ्केतहरू अहिले भइसक्यो भने होइन, मेरो भनाइलाई फेरि बढी नबुझियोस्, तर सङ्केत त त्यति राम्रा देखिएन नि। आजभोलि यसो घटना हेऱ्यो त मान्छेहरू त बिग्रिने बिग्रिनेतिर।